बुङकुलुङ मौरी तथा कृषि उद्योग सहकारी सोसाइटीका उपाध्यक्ष अनि मिडिया प्रभारी एनबी लिम्बू अनि कार्यकारिणी सदस्य ज्योति सुब्बाले मौरी पालन विषयमा जानकारी गराउँदै मौरी पालन अनि कृषि उद्योगमा सहयोग पुर्याउन हेतु डिस्ट्रिक्ट इन्डस्ट्रियल सेन्टर दार्जिलिङका जेनरल म्यानेजर एलटी भुटिया, इन्डस्ट्रियल डेभलपमेन्टका दिवस लामा, सिआइआई डिरेक्टर लक्ष्मी लिम्बू, टिभीआइसीको सहयोगमा यस वर्ष निर्माण गरिएको कमन फ्यासिलिटी सेन्टर बुङकुलुङ आगामी जनवरीमा उद्घाटन गरिने पनि एक पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्।
नमस्कार, म NB Limbu, Bungkulung Honey and Agro Processing Industrial Cooperative Society लिमिटेडको भाइस चेयरम्यान। र हामीले पहाडमा जति पनि मौरी पालकहरू हुनुहुन्छ, बिकिपरहरू, उहाँहरूलाई ध्यान आकर्षित गराउँदै र उहाँहरूको समस्यालाई मध्यनजर गर्दै उहाँहरूलाई अझै हनी प्रडक्ट मह उत्पादनको निम्ति हामीले बुङकुलुङमा गत 2010देखि हामीले डिआइसी डिस्ट्रिक्ट इन्डस्ट्री सेन्टर दार्जिलिङको general manager LT Bhutia, industrial development officer Diwas Lama RDO अनि सिआइआई कन्फेडरेसन अफ इन्डियन इन्डस्ट्रिजका डाइरेक्टर लक्ष्मी लिम्बू, केबिआइसीका हाम्रा डाइरेक्टर नरेन्द्र पार्थो, उहाँहरूको सहयोगमा हामीले कमन फेसिलिटी सेन्टर बुङकुलुङमा 2021मा हामीले निर्माण गरिसकेका छौँ, जसको उद्घाटन कार्यक्रम आगामी जनवरी महिनामा हामी गर्ने अठोट गरेका छौँ। र जति पनि हाम्रो बुङकुलुङदेखि वरिपरि मिरिक, सौरेनी बस्ती, मर्मा, नयाँ कमान, कञ्चनपुर, नाम्चु, चालिसे, बगैँचाटार, साइनबोर्ड, अम्बोटिया, सौरेनी बस्ती, च्याङ्गा, पानीघट्टा, बडा च्याङ्गा, पुटुङ, खरबनी, एमएम तराई र सबैलाई लिएर त्यहाँको मौरी पालकहरूलाई लिएर हामीले यो सङ्गठन बनाएका छौँ, कोअपरेटिभ सोसाइटी। र उहाँहरू सबैलाई नै हाम्रो कोअपरेटिभ सोसाइटीको मेम्बर पनि हामीले बनाइसकेका छौँ। र जतिजना मिरिक खण्ड विकास क्षेत्रमा जति पनि मौरी पालकहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म भाइस चेयरम्यानको हैसियतमा आह्वान गर्न चाहन्छु कि हाम्रो गाउँमा विगत पौराणिक कालदेखि नै बुङकुलुङ एउटा मौरीको मह अनि पुत्काको महको निम्ति चाहिँ प्रसिद्ध स्थान रहेको कारणले गर्दा अहिले पनि बुङकुलुङको मह अहिले पुरा विश्व बजारमा यसको माग बढी भएको कारणले गर्दा हामीले मौरी पालकहरूलाई लिएर अहिले धेरैभन्दा धेरै मह उत्पादनतर्फ लागेका छौँ। र अब हाम्रो आगामी फेब्रुअरी महिनादेखि बुङकुलुङमा हनी प्रोसेसिङको मसिनहरू पनि उ गरेर हामी त्यसमा साथसाथै हामीले एग्रिकल्चर पनि हामीले त्यहाँ जोडेको कारणले गर्दा त्यसमा टर्मरिक पाउडरहरू भयो, त्यहाँ पाइनएप्पल जुस भयो, ओरेन्ज जुस भयो, सबै प्रोसेसिङको लागि हामीले सिएफसी सेन्टर बुङकुलुङमा बनाइसकेका छौँ। र त्यसको निम्ति सम्पूर्ण मिरिक खण्ड विकासको जति पनि क्षेत्रहरू छ त्यसमा म एउटा दुईवटा मौरीको बक्स राखेर जसले मौरी पालन गर्नुहुँदैछ उहाँहरू सबैलाई हाम्रो कोअपरेटिभ सोसाइटीसँग सम्पर्क गरेर मौरी पालनमा उहाँहरूले अझै उत्पादन गर्नुहुन्छ, हामीसँग उपलब्ध छ र हामीसँग लिन सक्नुहुनेछ। र हाम्रो मेम्बरसिप खालि तपाईँको 1000 छ, त्यसमा तपाईँको आधार कार्ड, भोटर कार्ड र दुईवटा पासपोर्ट गरेर आधार कार्डमा साइन गरेर कन्ट्याक्ट नम्बर गरेर चाहिँ हाम्रो कार्यालयमा तपाईँले बुझाउन सक्नुहुनेछ।
र अन्य जग्गामा हेरेर जस्तै बुङकुलुङ क्षेत्रमा अथवा मिरिक महकुमामै भनौँ, यो महको उत्पादन चाहिँ कति सङ्ख्यामा छ कम्पेयर गर्नुपर्दा?
हाम्रोमा 2010देखि यता हामीले त्यसलाई क्यालकुलेसन गर्दै हामीले अहिले यो गरेकोमा 2012-13मा चाहिँ तपाईँको सालमा हाम्रो 2000 केजी, 2000 बोतल भनौँ, सराउन्डिङहरू सबै गाउँ बुङकुलुङ, देउराली, नाम्चु, कञ्चनपुर, चालिसे, साइनबोर्डहरू गरेर चाहिँ 2000 बोतल चाहिँ हाम्रो 2013देखि यता हामीले गर्दैछौँ। अहिले पनि हाम्रो यो अहिले अब मार्च अप्रिलको सबभन्दा 3 सिजन हाम्रो हनी हामीले चाहिँ प्रोसेसिङ चाहिँ हामी 3 सिजन गर्छौँ। एउटा भयो मार्च अप्रिलमा, अर्को भयो जुन जुलाईमा, एउटा भयो अक्टोबर नोभेम्बरमा। 3 सिजनमा हाम्रो 3 सिजनमा बराबरै हुन्छ प्रडक्सन चाहिँ। त्यो कारणले गर्दाखेरि सबभन्दा बेसी चाहिँ जुन जुलाईको सिजनमा चाहिँ तपाईँको मकैको धान चमरहरूबाट जति पनि सिजनल त्यो फ्लावरहरू हुन्छ, भेजिटेबल कल्टिभेसन सागसब्जीको उयोबाट चाहिँ तपाईँको हनी कलेक्सन गर्ने भएको कारणले गर्दा जुन जुलाईमा चाहिँ उत्पादन अलिकति बढी मात्रामा हुन्छ। 3 सालमा चाहिँ 3 पल्टमा चाहिँ तपाईँको सबभन्दा बेसी चाहिँ प्रडक्सन चाहिँ जुन जुलाईको हुन्छ।
जस्तै एक बोतलको कसरी गरेर चाहिँ
हामीले अहिले एक बोतलको गत 2020 देखि चाहिँ 1200 रुपियाँ बोतल गरेर चाहिँ हाम्रो कार्यालयबाट नै उयो हुँदैछ र हामीले त्यहाँबाट नै उयो गर्दछौँ। 1200 रुपियाँ बोतल चाहिँ अहिले गाउँबाट नै उयो हुन्छ। अन्त तपाईँको अब फेरि समयमा यो अलिकति बढ्ने सम्भावना छ मौरीकोमा, किनभने डिमान्ड बेसी भएको छ र उत्पादन पनि त्यतिकै हुँदैछ अहिले। र हामीले प्रायः अस्ति हामीले 50-55 वटा मौरी पालकहरूलाई बक्सहरू पनि वितरण गऱ्यौँ। र अब पनि हामीले यो फेब्रुअरी सेकेन्ड विक दोस्रो हप्तादेखि चाहिँ खादी एन्ड भिलेज इन्डस्ट्रिज कमिसनको तर्फबाट चाहिँ बुङकुलुङमा मौरीको box B type modern bee box भन्छ, B type modern bee box बनाउने एउटा ट्रेनिङ सेन्टर बुङकुलुङमा राखेको छौँ, जसको निम्ति 20 जना कार्पेन्टरको नाम मैले केबिआइसीमा उता कोलकातामा पठाइसकेको छु र त्यो अनुमोदन भइसकेको छ। र आगामी फरवरीको दोस्रो सप्ताहदेखि बुङकुलुङमा नै मौरीको बक्स बनाउने चाहिँ ट्रेनिङ सेन्टर खोलिएको छ, जसलाई ट्रेनिङ चाहिँ टेक्निसियनहरू चाहिँ कलकत्ताबाट आउनुहुन्छ र ट्रेनिङ गर्नेहरू चाहिँ बुङकुलुङकै हो। र सराउन्डिङ एरियाको पनि राखेको छ। 20 जना कार्पेन्टरको नाम चाहिँ मैले पठाइसकेको छु।